फिटमिन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ।
तपाईँलाई म यो ड्र्याग गर्ने, तपाईँले यो गर्यो त्यो गर्यो भन्यो भनेर होइन, तपाईँको आफ्नो आफ्नो मान्छे होला, तपाईँको दाइ होला, तपाईँलाई राम्रो गरेको थियो होला, त्यो अर्कै काम छ।
अर्कालाई चरित्र हत्या गर्ने कुरामा यदि दाइलाई समातिएको हो भने त्यस्तै खालका धेरै व्यक्तिहरू हुनुहुन्छ जसले समाजै प्रदूषण गर्नुभएको छ हैन।
तर सिस्टर, म तपाईँलाई के भन्छु भन्दाखेरि चाहे घरकै मान्छे किन नहोस्, घरकै भाइ किन नहोस्, चाहे घरकै अङ्कल किन नहोस्, यदि गलत गरेको छ भने गलत गरेको भन्न सक्नु पर्यो, सही गरेको छ भने सही गरेको भन्न सक्नु पर्यो।
फिटमिन दाई जस्तै टिकटकैभरि छाडा बोल्ने, नराम्रो गर्ने, अरूलाई तथा नाम सुन्नै नसक्ने, परिवारसँग हेर्नै नसक्ने खालका शब्दहरूको प्रहार भइरहेको छ भने
आज गलत गरेको मान्छेलाई कसरी हस्पिटलको लागि सहयोग गरौँ भन्दैमा होइन राम्रै हो, राम्रै गरेका छन् भनेर चाहिँ त्यो भन्नु अलिकति अपाच्य हो जस्तो लाग्छ मलाई।
एउटा समाजलाई नै प्रदूषण पार्ने, एउटा नेपाली हुनुको एउटा त्यो पहिचानमै दाग लाग्ने खालको कामहरू गरिराख्नु भएको छ।
एउटा फ्यामिलीको फोटो उठाएर चाहिँ चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन?
एउटा भरतपुर क्यान्सर हस्पिटलको इस्युमा सबैभन्दा बढी सपोर्ट गर्ने, बोल्ने फिटमिन दाई
चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन? र फोटो हालेर कसैको डिभोर्स समेत त्यो फोर्स गरेको अथवा त्यो मान्छेहरूलाई चाहिँ कुट्नको लागि चाहिँ घर घरमा पुऱ्याएको तपाईँले किन देख्नु भएन?
ल गिबिना बोल्यो भनेर टर्चर दिनेवाला छ र अब गाली गलोजहरूको बर्सात पनि हुनेवाला होला सायद आफ्नो। नमस्ते सबैजनालाई। र यतिखेरको अवस्थामा म कसैसँग झगडा गर्ने, वाद विवाद गर्ने, भनाभन गर्ने अवस्थामा त छैन, किनकि म एउटा दुःखद स्थितिबाट गुज्रिएर यो अवस्थामा आइपुगेको छु र आफूले आफूलाई कसरी सम्हालेको छु भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ होइन। र मलाई चाहिँ दुई पक्षले एक प्रकारको टर्चर जस्तै भइरहेको छ, किनकि एक पक्षले भन्छ एउटा भरतपुर क्यान्सर हस्पिटलको इस्युमा सबैभन्दा बढी सपोर्ट गर्ने, बोल्ने फिटमिन दाई हो, तर आज फिटमिन दाईलाई पर्दाखेरि चाहिँ गिबिना बोलेन भनेर एक पक्षले टर्चर दिइरहेको छ भने अर्को पक्षले ल गिबिना बोल्यो भनेर टर्चर दिनेवाला छ र अब गाली गलोजहरूको बर्सात पनि हुनेवाला होला सायद आफ्नो ठाउँमा छ होइन। तर म के भन्न चाहन्छु भने आफूलाई गाह्रो साह्रो पर्दाखेरि लगाएको गुण कसैले पनि बिर्सिनु हुँदैन र मैले बिर्सेको पनि छैन। र अर्को कुरा रह्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकअर्कालाई खुट्टा तानातान गर्नु, एकअर्कालाई गाली गलोज गर्नु भनेको चाहिँ हामी नेपाली हुनुको एउटा पहिचानमा दाग लगाउने काम जस्तै हो। सकिन्छ राम्रो काम गरौँ, सकिँदैन भने नेपाली पहिचानमा दाग लाग्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु। र फिटमिन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ। धेरैजना दुखी असहाय अशक्तहरूको निमित्त धेरै थोरै आफूले सकेको एउटा सहारा बनिदिनु भएको छ, सायद सबैजनाले महसुस गर्नुभएको छ होला यो काम पनि। त्यसैले नराम्रो कामलाई मात्रै नभएर राम्रो कामलाई पनि चर्चा परिचर्चा गर्ने गरौँ। र यतिखेरको समयमा चाहिँ अरूको दुःखमा धेरै नहाँसौँ, धेरै नमुस्कुराउँ भन्छु म चाहिँ, किनकि त्यो दिन आफूलाई पनि पर्न सक्छ कुनै दिन होइन। र अर्को कुरा रह्यो यदि गाली गलोज अनि अर्कालाई चरित्र हत्या गर्ने कुरामा यदि दाइलाई समातिएको हो भने त्यस्तै खालका धेरै व्यक्तिहरू हुनुहुन्छ जसले समाजै प्रदूषण गर्नुभएको छ होइन। हाम्रो बालबच्चा छोराछोरीदेखि लिएर भाइ बहिनीहरूले के सिक्ने होइन। त्यसैले त्यस्तो खालको व्यक्ति यदि फिटमिन दाइलाई त्यही आधारमा समातिएको हो भने चाहिँ फिटमिन दाई जस्तै टिकटकैभरि छाडा बोल्ने, नराम्रो गर्ने, अरूलाई तथा नाम सुन्नै नसक्ने, परिवारसँग हेर्नै नसक्ने खालका शब्दहरूको प्रहार भइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई पनि समातियोस् र सुरक्षित ठाउँमा राखियोस् होइन। कानुन भनेको सबैलाई बराबर हो। यस्ता खालका व्यक्तिहरू जसले एउटा समाजलाई नै प्रदूषण पार्ने, एउटा नेपाली हुनुको एउटा त्यो पहिचानमै दाग लाग्ने खालको कामहरू गरिराख्नु भएको छ भने चाहिँ प्लिज है, यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन सबैजनालाई च्याप्प समातेर ठाउँमा लगेर सही तरिकाले सल्लाह सुझाव दिएर राखिदिनु होला। आइन्दा भोलिको दिनहरूमा चाहिँ यस्तो खालको प्रवृत्तिहरू एउटा नेपालीले नेपालीलाई जुदाउने होइन अनि झगडा गर्ने यस्तो खालको प्रवृत्तिहरू चाहिँ नहोस् है। त्यसैले चाहिँ यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन, यदि न्याय छ, नियम छ होइन, कानुन छ भने चाहिँ यस्ता खालका टिकटकैभरि फेजरिएर बसेका एउटा असभ्य बोल्ने र समाजलाई नै घिनलाग्दो वातावरणतिर लैजाने खालका व्यक्तिहरूलाई चाहिँ च्याप्प समातेर ट्याक्क एउटा ठाउँमा राखियोस् र सही तरिकाले उनीहरूलाई चाहिँ लेसन दिएर अब आउने दिनहरूमा यस्ता खालको प्रवृत्ति नहोस् भनेर चाहिँ सम्झाएर पठाइयोस्। भगवान हाम्रो समाजलाई चाहिँ सुरक्षित, सफा अनि अब आउने पुस्ताहरूले चाहिँ राम्रो चिजहरू सिकुन्। हस् त, धन्यवाद।
सिस्टरको लागि यो भिडियो जस्ट उहाँले चाहिँ फिटमेनको विषयमा बोलेको भिडियो सुने र मलाई चाहिँ रिप्लाई गर्न मन लागिहाल्यो है। उहाँलाई चाहिँ अब दुईटा साइडबाट भनौँ न, दुईटा पक्षबाट चाहिँ टर्चर आएको भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। जस्तो एउटा चाहिँ फिटमेनले सहयोग गरेको थियो, फिटमेनको विषयमा किन बोलेन, र अर्को समूहले चाहिँ फिटमेनले गरेको गतिविधिको बारेमा चाहिँ किन बोलेन भनेर चाहिँ टर्चर आएर रहेछ होइन। अब म तपाईँलाई के भन्छु भन्दाखेरि यहाँ म तपाईँलाई यो ड्र्याग गर्ने, तपाईँले यो गर्यो त्यो गर्यो भन्यो भनेर होइन, तपाईँको आफ्नो आफ्नो मान्छे होला, तपाईँको दाइ होला, तपाईँलाई राम्रो गरेको थियो होला, त्यो अर्कै काम छ। तर सिस्टर म तपाईँलाई के भन्छु भन्दाखेरि चाहे घरकै मान्छे किन नहोस्, घरकै भाइ किन नहोस्, चाहे घरकै अङ्कल किन नहोस्, यदि गलत गरेको छ भने गलत गरेको भन्न सक्नु पऱ्यो, सही गरेको छ भने सही गरेको भन्न सक्नु पऱ्यो। आज गलत गरेको मान्छेलाई कसैले हस्पिटलको लागि सहयोग गरो भन्दैमा होइन राम्रै हो, राम्रै गरेका छन् भनेर चाहिँ त्यो भन्नु अलिकति अपाच्य हो जस्तो लाग्छ मलाई। किनभने तपाईँ सोसियल मिडियामा एकदमै धेरै एक्टिभ हुनुहुन्छ, तपाईँको धेरै फ्यान फलोवर्स छ, तपाईँको मान्छेले धेरै मान्छेले सुन्छ, तपाईँ एउटा टिकटकर मात्र नभएर तपाईँ एउटा समाजसेवी पनि हो होइन। तपाईँले गर्दै आएको कुराहरू हामी सबैले नै देखेको छ। तर एउटा कुरा के हो भन्दाखेरि टिकटकमा तपाईँ धेरै नै एक्टिभ हुनुहुन्छ, त्यो थाहा छ हामीलाई होइन। टिकटकमा दिनदिनै चाहिँ हरेक विक चाहिँ एक एकवटा फ्यामिलीको फोटो उठाएर चाहिँ चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन? र एउटा चाहिँ बालबच्चाहरूको अन्डर एजको फोटो हालेर त्यो भनौँ न चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन? र फोटो हालेर कसैको डिभोर्स समेत त्यो फोर्स गरेको अथवा त्यो मान्छेहरूलाई चाहिँ कुट्नको लागि चाहिँ घर घरमा पुऱ्याएको तपाईँले किन देख्नु भएन? टिकटकमा छ्याप्तिने छ, आज मिलियन्स मिलियन्सले मान्छेले हेरेको छ, तपाईँले किन देख्नु भएन? मैले ठिक छ, राम्रो काम गरेको होला, सहयोग गरेको होला, कतिजनालाई सहयोग गरियो होला, कतिजनालाई दियो होला, त्यो अर्कै कुरा हो है। टिकटकबाट आएको जुन त्यो एउटा गिफ्ट छ, गिफ्टै सहयोग गरेको नगरे पनि त्यो गरेको राम्रै कुरा हो होइन। तर म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ पनि एउटा सामाजिक अभियन्ता हो, तपाईँले भन्नुभएको छ टिकटकमा रहेको फोहोरीहरू अरूलाई पनि कारवाही हुनु पर्यो, यदि फिटमेनलाई चाहिँ त्यो के भन्छ गाली बेइज्जत गरेरै चाहिँ पक्रेको भने अरूलाई नै पक्रिनु पर्यो भनेर भनिरहनु भएको छ। तपाईँले एउटा कुरा त के सही के गलत भन्ने कुरा तपाईँले भन्नुपर्छ कि क्लियरली, त्यो दुइटै पक्षमा अडिएर त्यो राम्रो कुरा हुँदैन। सामाजिक सञ्जाल आइमा आइसकेपछि रहिसकेपछि कसैले सहयोग गरौँ भन्दैमा चाहिँ सहयोग गरेकै मान्छेको पक्ष लिएर हिँड्नुपर्छ भन्ने कुरा होइन। एउटा सामाजिक सञ्जालमा आइसकेपछि चाहे गलत होस् किन नहोस्, आफ्नै घरको परिवारले पनि गलत गरिरहेछ भने गलत गरिरहेछ भन्ने आँट चाहिँ राख्नु पऱ्यो कि बिना सिस्टर। तपाईँलाई धम्की कसैले आउँछ गर्छ भनेर होइन, त्यति चाहिँ एउटा तपाईँ जस्तो इन्फ्लुएन्सर एउटा टिकटकमा रहेको समाजसेवी भइसकेपछि त्यो कुरा चाहिँ छुट्याउनुहोस्। आज फिटमेनले राम्रो काम गरेको होला छुट्टै कुरा, तर फिटमेनले गलत गरेको त्यस्तो सबैभन्दा गलत, त्यस्तो अरूको फ्यामिलीको चरित्र हत्या गरेर फ्यामिलीलाई टर्चर दिएको होइन। एउटा बिरामी मान्छेलाई त सहयोग दियो ठिक छ, अब त्यो उसलाई जिन्दगीभर त पुग्दैन नि त, सहयोग भन्ने कुरा भइ नै रहन्छ। तर चरित्र हत्या गरेको जुन सामाजिक सञ्जालमा राखेको फोटोहरू भिडियोहरू अझ दुनियाँले हालेर चाहिँ पैसा कमाएको भिडियोहरू तपाईँले त्यो देख्नु भएन, त्यो देख्नुपर्थ्यो क्या तपाईँले त्यही कुरा चाहिँ देख्नु भएन। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि कसैको पनि पक्ष नलिनुहोस्। यदि तपाईँले चाहिँ समाजको लागि केही एउटा पोजिटिभ इम्प्याक्ट एउटा सन्देश दिन सक्नुहुन्छ भने गर्नुहोस्, ताकि अब यो कुराले गर्दाखेरि फिटमेनले गरेको गतिविधिहरू, फिटमेनले गरेको त्यो भनौँ न चरित्र हत्या गरेको, फ्यामिलीमा रुवाएको कुराहरू होइन, एउटा मान्छे बाँचिरहेको मान्छेलाई चाहिँ जिउँदै मारेको जस्तो उसले बनाएको छ होइन, त्यो कुराहरूलाई लिएर चाहिँ एउटा राम्रो काम गरेकोले ढाक्ने काम नगरौँ न होइन। त्यो कुरा त जिन्दगीभर रहिरहन्छ नि त होइन, रहिरहन्छ नि त होइन। अझ धम्की दिने, अरूलाई कुट्न पठाउने होइन, ठिक छ, भोलि गएर तपाईँलाई अरू कसैले सहयोग गर्ला, अब मैले पनि गरौँला, बरु अरू कसैले गरौँला होइन, मैले गरौँला, ठिक छ। अब मैले सहयोग गरेको छु भन्दैमा मैले भोलि गएर कसैलाई चाहिँ एउटा छोरीचेलीलाई बलात्कार गरेँ अथवा कसैलाई नराम्रो खालको कुटपिट गरेँ भने तपाईँले यो के अरे बेलबियनले त राम्रो गरेको छ, राम्रो पनि गरेको छ भन्नु पाउँछ। तर जे होस् के भन्छ बेलबियनले यो गरेको छ त्यो गरेको छ भनेर त भन्न सक्नु पऱ्यो नि त। त्यसरी यो टु साइडेड कुरा गरेर एउटा टिकटकर भइसकेपछि त्यस्तो खालको कुराहरू चाहिँ अलिकति नगरौँ भन्छु। सामाजिक सञ्जालमा आइसकेपछि राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्नु। फिटमेनले राम्रो गरेको होला, डेफिनेटली गरेको होला, उसलाई आएको गिफ्टहरू उसले सहयोग गर्यो होला, फेरि गिफ्टरले सहयोग गर्दो रहेछ भनेर त फेरि फिटमेनलाई सहयोग गर्ने हो नि त होइन। यो एउटा स्ट्राटेजी हो, सबैको स्ट्राटेजी हो होइन। कसले के गर्ला कसले नगर्ला त्यो आफ्नै ठाउँमा छ। तर मैले भन्न खोजेको टिकटकमा आइसकेपछि समाजसेवीको रूपमा आइसकेपछि पनि गलत र सही भन्ने कुरा छुट्याउँ है। तपाईँको एउटा भिडियोले गर्दाखेरि धेरै मान्छेको सोच परिवर्तन हुन्छ। आज नराम्रो काम गर्ने मान्छेलाई तपाईँले चाहिँ भनौँ न त्यो होइन गरेकै हो यो अथवा यस्तै हो भनेर भन्दाखेरि एउटा नराम्रो खालको एउटा इम्प्याक्ट चाहिँ पर्छ क्या। मान्छेले फिटमेन भन्ने मान्छेले यो गरेको थियो, उसले गरेको राम्रै त हो त होइन, उसले यस्तो चरित्र हत्या गरेको थियो अर्को, तर उसले राम्रो काम पनि गरेको छ त, त्यो के नै हो र भनेर भन्दाखेरि त आज फेरि हजारौँ मान्छेहरूको फ्यामिली त फेरि त्यसरी नै भिडियो उठाएर उसले त बनाउने खालको के भन्छ प्रेरित त हुन्छ नि त। त्यही भएर मैले भन्नु खोजेको सपोर्ट गर्नुपर्छ, नगर्ने होइन, गर्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। उसले सहयोग गरेको होला, उसले सहयोग गरेको छ, त्यो महान काम हो। तर फिटमेनले गरेको जुन चाहिँ चरित्र हत्या गरेको छ नि, त्यो चाहिँ नराम्रो भनेर चाहिँ तपाईँले भन्न सक्नु पर्थ्यो। तपाईँ त्यसमा नै चुक्ने काम गर्नुभयो सिस्टर, होइन? मैले तपाईँलाई यो नराम्रो भन्न खोजेको होइन, सायद राम्रोलाई राम्रो गलतलाई गलत भनिदिनु होला, त्यति मात्र। राम्रो काम पनि हरेक मान्छेले गर्छ, गलत पनि गर्छ, तर गलत गरेकोलाई गलत गरेको भन्न सक्नुपर्छ। जसरी उसले राम्रो काम गरेको हस्पिटलको लागि खर्च दिएको तपाईँले राम्रो भन्नुभयो होइन, उसले नगरेको पार्ट चाहिँ उसले गरेको होला, उसले गरेको छ, तपाईँको आँखा त आँखा थियो होला, तपाईँले देख्नु भएको थियो होला। त्यही भएर तपाईँलाई म यही नै भन्छु सिस्टर है, यहाँ कसैले कसैको दुई पक्षीय रूपमा भन्दा पनि यदि सामाजिक सञ्जालमा सकिन्छ भने सामाजिक सञ्जाल सुध्रिन्छ, अब जसरी पनि सुध्रिन्छ, तर सामाजिक सञ्जालमा आइसकेको कुराहरूलाई पनि अलिकति पोजिटिभ तरिकाले गरिदियो भने राम्रो हुन्छ। मेरो भनाइ यही नै हो।